हेलो एभ्रिवान, नमस्ते। म रोयल अर्याल अफिसियल। आज पनि मैले सदाको झैँ, पहिलेको झैँ नेपाली जीके क्वेसन एन्ड एन्सरहरू लिएर आएको छु। भाइ, साना साना विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर जो कोही पनि नेपाल लोकसेवा आयोगमा भाग लिन चाहनुहुन्छ, उहाँहरूलाई मध्यनजर गर्दै उहाँहरूलाई केही मात्रामा सहयोग हुने भावनाका साथ मैले यस भिडियो सुट गर्न गइरहेको छु। जो कोही पनि नेपाल आर्मी, नेपाल पुलिस, नेपाल लोकसेवा आयोगमा भाग लिन चाहनुहुन्छ, उहाँहरूको लागि अति नै इम्पोर्टेन्ट क्वेसनहरू समावेश गरेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई भविष्यमा आवश्यकता पर्ने क्वेसन एन्ड एन्सरहरू समावेश गरिएको छ यस भिडियोमा। पहिला पनि मैले यस्तै टाइपको इन्फर्मेसन टाइपको भिडियो बनाएको थिएँ, नेपाल जीके क्वेसन एन्ड एन्सरहरू। त्यस भिडियोमा तपाईँहरूले यस्तै टाइपको इन्फर्मेसन टाइपको भिडियोहरू लिएर आउनु पर्यो भनेर प्रतिक्रिया दिनुभएको थियो। त्यस प्रतिक्रियालाई मध्यनजर गर्दै मैले फेरि पनि नेपाली जीके क्वेसन एन्ड एन्सर समावेश गरेको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म चाहिँ क्यामेराको ब्याकमा जाँदैछु र पहिलेको झैँ गरेर सेम स्टाइलमा क्वेसन एन्ड एन्सरलाई फ्रन्ट पेजमा लिएर आएर म चाहिँ कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै म चाहिँ क्यामेराको ब्याकमा जाँदैछु, म चाहिँ क्यामेराको पछाडि जाँदैछु र क्वेसन एन्ड एन्सरलाई मैले अगाडि मेन्सन गरेर भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल घन्टीमा क्लिक गरेर नोटिफिकेसनलाई अल गर्नुहोला, जहाँ कि अर्को कुनै भिडियो आउँदा सबैभन्दा पहिला तपाईँहरूथिम आइपुगोस्। ल त साथीहरू, म चाहिँ क्यामेराको पछाडि आइसकेको छु र कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। आजका लागि पहिलो प्रश्न क्वेसन नम्बर 1 मा रहेको छ, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? यसका अप्सनहरू क, ख, ग गरेर दिइएको छ, तपाईँहरूले छान्न सक्नुहुनेछ। र अप्सन नम्बर कमा रहेको छ चाँदनी र दोधारा, अप्सन खमा रहेको छ चाँदनी र आँधीखोला र अप्सन गमा रहेको छ दोधारा र अन्नपूर्ण। यसको सही जवाफ भने अप्सन क चाँदनी र दोधारा। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? अप्सन क 118 वर्ग किलोमिटर, अप्सन ख 119 वर्ग किलोमिटर र यसै गरी अप्सन गमा रहेको छ 120 वर्ग किलोमिटर। यसको सही जवाफ भने 119 वर्ग किलोमिटर, अप्सन ख। यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? अप्सन कमा रहेको छ बिहारको कर्सेलामा र अप्सन खमा रहेको छ इन्डियाको हेक्लामा र अप्सन गमा रहेको छ इन्डियाको हलेसीमा। यसको सही जवाफ भने अप्सन क बिहारको करेसामा। यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन कमा रहेको छ सुनसरी, अप्सन खमा रहेको छ कास्की र अप्सन गमा रहेको छ सल्यान। यसको सही जवाफ भने अप्सन ग सल्यान। यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्?
यसको अप्सनहरू रहेको छ अप्सन क 24वटा, अप्सन ख 25वटा र अप्सन ग 26वटा। यसको सही जवाफ भने अप्सन ग 26वटा। क्वेसन नम्बर 6, नेपालको कुल क्षेत्रफल कति छ? यसको अप्सन रहेको छ अप्सन कमा 1,47,981 वर्ग किलोमिटर, अप्सन ख 2,86,181 वर्ग किलोमिटर र यसै गरी अप्सन गमा रहेको छ 3,86,181 वर्ग किलोमिटर। यसको सही जवाफ भने अप्सन क 1,47,181 वर्ग किलोमिटर। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? अप्सन कमा रहेको छ बीपी राजमार्ग, अप्सन खमा रहेको छ शीतल राजमार्ग र अप्सन गमा रहेको छ मदन भण्डारी राजमार्ग। यसको सही जवाफ भने अप्सन ग मदन भण्डारी राजमार्ग। यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? अप्सन कमा रहेको छ भिरकोट नगरपालिका, अप्सन खमा रहेको छ गाईघाट नगरपालिका र अप्सन गमा रहेको छ बनेपा नगरपालिका। यसको सही जवाफ भने अप्सन ग बनेपा नगरपालिका। यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? अप्सन कमा रहेको छ हरिनास नगरपालिका, अप्सन खमा रहेको छ त्रियोगा नगरपालिका र अप्सन गमा रहेको छ थापाथली नगरपालिका। यसको सही जवाफ भने अप्सन ख त्रियोगा नगरपालिका। यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? अप्सन कमा रहेको छ रारा ताल र अप्सन खमा रहेको छ सेकफोक्सुन्डो ताल र अप्सन गमा रहेको छ हिमचुली ताल। यसको सही जवाफ भने अप्सन क रारा ताल। यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? अप्सन कमा रहेको छ 885 किलोमिटर, अप्सन खमा रहेको छ 886 किलोमिटर र अप्सन गमा रहेको छ 887 किलोमिटर। यसको सही जवाफ भने अप्सन क 886 किलोमिटर। यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? अप्सन कमा रहेको छ 192 किलोमिटर, अप्सन खमा रहेको छ 193 किलोमिटर र अप्सन गमा रहेको छ 114 किलोमिटर, सरी 194 किलोमिटर। यसको सही जवाफ भने अप्सन ख 193 किलोमिटर। क्वेसन नम्बर 13, नेपाल कुन महादेशमा अवस्थित छ? अप्सन कमा रहेको छ एसियामा, अप्सन खमा रहेको छ अफ्रिकामा र यसै गरी अप्सन गमा रहेको छ भुटान।
यसको सही जवाफ रहेको छ अप्सन क एसिया महादेशमा। यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपाल कुन अक्षांशमा पर्दछ? अप्सन क उत्तरी अक्षांशमा, अप्सन ख पूर्वी अक्षांशमा र अप्सन ग पश्चिम अक्षांशमा। यसको सही जवाफ भने अप्सन क उत्तरी अक्षांशमा। यसैगरी क्वेसन नम्बर 15 मा जाउँ। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन कमा रहेको छ 0.34%, अप्सन खमा रहेको छ 0.35% र अप्सन गमा रहेको छ 0.36%। यसको सही जवाफ भने अप्सन ख 0.35%। यसैगरी हामी क्वेसन नम्बर 16 मा जाउँ। नेपाल कुन देशान्तरमा पर्दछ? अप्सन क पूर्वी देशान्तर, अप्सन ख उत्तरी देशान्तर र अप्सन ग पश्चिम देशान्तर। यसको सही जवाफ भने अप्सन क पूर्वी देशान्तर। यसैगरी क्वेसन नम्बर 17, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? अप्सन क 19वटा, अप्सन ख 6वटा, अप्सन ग 3वटा। यसको सही जवाफ भने अप्सन ख 6वटा। यसैगरी क्वेसन नम्बर 18, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला कतिवटा छन्? अप्सन क 32वटा, अप्सन ख 34वटा र अप्सन ग 36वटा। यसको सही जवाफ भने अप्सन ग 36वटा। यसैगरी क्वेसन नम्बर 19, नेपाल कुन हावापानी अन्तर्गत पर्दछ? अप्सन क सुनामी हावापानी, अप्सन ख मनसुनी हावापानी र अप्सन ग मौसमी हावापानी। यसको सही जवाफ रहेको छ अप्सन ख मनसुनी हावापानी। यसैगरी क्वेसन नम्बर 20, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सन क डोल्पा, अप्सन ख मुगु र अप्सन ग कैलाली। यसको सही जवाफ रहेको छ अप्सन क डोल्पा। यसैगरी क्वेसन नम्बर 21 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? अप्सन कमा रहेको छ कर्णाली, अप्सन खमा रहेको छ हुम्ला र यसैगरी अप्सन गमा रहेको छ मुस्ताङ। ल त साथीहरू, यस क्वेसनको एन्सर तपाईहरुले कमेन्ट बक्समा दिनुहोला र समय अलिकति लिमिटेड भएका हुनाले भिडियोलाई मैले यहाँभन्दा लामो बनाउन सकिनँ र धेरै लामो भिडियो भए पनि तपाईहरुलाई हेर्न बुझ्नमा अलिकति अप्ठ्यारो पर्न सक्ने हुन्छ। कृपया भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई क्लिक गरी नोटिफिकेसन अल डन गर्नुहोला भन्दै आजको लागि म यहीँ तपाईहरुसित बिदा माग्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। हस्त नमस्ते एभ्रिवान, बाई बाई।